धेरै पछि फेरि एउटा नयाँ भ्लग बनाउँदैछु। आज चाहिँ हाम्रो लागि धेरै धेरै गुड न्युज आएको छ। म पनि बाउ बनेको छु। त्यही अब हाम्रो छोरो र आमालाई भेट्नको लागि चाहिँ म अहिले हस्पिटल जाँदैछु। अहिले चाहिँ म हस्पिटलमा आइपुगिसकेको छु। अब बाँकी भिडियो चाहिँ भित्र गएर देखाउँछु। आज फर्स्ट टाइम छोरो भेट्दैछु। भेट्नु त बिहान पनि एकपल्ट आएर भेटेको, तर राम्रोसँग भेट्न पाइएन। बिहान एकछिन झुलुक्क देखाएर ल भित्र लगिहाल्यो। त्यो भएर अनि अब भेट्ने टाइम चाहिँ 3 बजीदेखि 8 बजीसम्म मात्रै हुने भएर अहिले टक्क 3 बज्न लाग्यो। अब चाहिँ भित्र हस्पिटल गएर चाहिँ छोरो खेलाइन्छ होला अलिअलि। ल बाँकी भिडियो चाहिँ भित्र गएर है त। यो हस्पिटल चाहिँ आज पनि गोल्डन विकले गर्दाखेरि चाहिँ बन्द भएर मान्छेहरूको खासै चलपल छैन। न त अरू बेला चाहिँ हस्पिटलमा मान्छे यति धेरै हुन्छ कि यति धेरै हुन्छ कि कुरै नगरौँ। अब आजसम्म चाहिँ सायद गोल्डन विकको बिदा होला, भोलिदेखि चाहिँ यहाँ मान्छे मारामार हुन्छ। सुरुमा चाहिँ हामी चाहिँ अब भेट्नको लागि चाहिँ तलबाट चाहिँ एउटा रुम उकिचेकोमा गएर चाहिँ कि लिनुपर्छ विथ पर्मिसन, त्यत्तिकै भित्र छिर्न मिल्दैन। ऊ त्यहाँ चाहिँ तल उकिचेको छ, त्यहाँबाट चाहिँ हामी रुम कि लिन्छौँ अनि भित्र छिर्छौँ है त। यो चाहिँ हस्पिटलको मेन इन्ट्रान्स। मेरो चाहिँ यहाँ 3 बजे भेट्ने टाइम चाहिँ अझै 3 नबजेको भएर भित्र छिर्न पाइएन। बाहिर बसेर वेटिङ गर्नु परिरहेको। यस्तो लाइन बस्नु पऱ्यो यहाँ। त्यो चाहिँ मास्क। ल फाइनली रुम कि पाइयो। आम्मामा मान्छे त यहाँ त कति कति कहाँ गएछ, कताबाट हो?
यताबाट आउँछु।
यताबाट छिरेँ त म त। छित्र के छ बुढी?
ठिक छ।
तिम्रो त प्रमोसन भएछ नि त, 313बाट 314 पुगेछ त।
अनि पोस्ट भन्दा
कस्तो छ अहिले?
ठिक छ।
दुखे होइन? दुखे होइन?
चल्यो भने मात्र दुख्छ।
चल्न हुन्न होला है,
छुन
चल्न हुन्न होला
यत्तिकै भोलिसम्म यत्तिकै
यति
रेस्ट।
गाह्रो पऱ्यो म त।
यहीँ थियो भर्खरै डाइपर चेन्ज गर्न बोलाएको थिएँ, एकछिन लैजान्छु भने अहिले तपाईँ आएपछि ल्याइदिन्छु भने।
हो र मेरो बुढी चाहिँ बिचरा यहीँ यसरी बस्नु भएको छ, के गर्नु त, गाह्रो छ।
यत्रो घन्टाको लेबर पेन खप्यो है।
अँ भने खै त कुर्सी त उता पो रहेछ त है, उताबाट छिर्नुपर्ने रहेछ कि है।
यहाँबाट छिर्नु। अनि भन्नु न बेबीलाई।
छोरो ल, मेरो छोरोलाई मैले मुखिरहेको छ रहेछ ढिलो भए पनि।
हातमा राखिदिउँ न, हातमा।
यहाँ राखिदिनु कि क्या।
2000।
2000 मात्रै छोरो अहिलेलाई, म अलिक गरिब छ, अलिक धनी भएपछि अलिक धेरै दिने है, अहिले चाहिँ यति मात्रै। ल के छोरो, छोरो ज्ञानी छ नि, कति मजाले सुतेछ।
राम्रा।
छोरो छोरो छोरो
で、それで多分欲しくて泣くと思うんです。泣かなくて寝てたら、わーってまた静かになるんやったら、まあ、夢見てるか、ちょっとこう、半分寝て半分起きてるんかなっていう感じなんですけど、本当に欲しい時とかは、わーってずっと泣いてると思うんで、そういう時はまあ、おむつ見て、パパとかおっぱいあげてっていう感じ。
कति टाठो हो छोरो त, आमामा।
आनन्द
今みたいに、ちょっとふわーっと お む つに遊ぶとかいう場合は、置いといてもらってもいいかな。
पापा जस्तो हो र होइन नि छोरो, को जस्तो हो, को जस्तो हो भनिदेऊ त।
そうですね、ミルク出して、おっぱいもして、と、
पापा जस्तो हो कि मामा जस्तो हो है?
泣いてるんやったら、練習するか、もう一回おっぱいするかっていう感じなんです。
मामा जस्तो हो कि पापा जस्तो हो?
13時10分ですね。
छोरो यसरी बग्ने त छोरो यस्तरी। ल छोरो मेरो छोरो आँखा खोज्छ, उता हेर्दो रे, उता हेर्दो रे, हेलो गर्छ न। म त ठुलो भइसक्यो भनिदेऊ न, ठुलो भइसक्यो, म त ज्ञानी मान्छे हो, म त रुँदा पनि रुन्न, मम्मीलाई दुःख पनि दिन्न, बाबालाई दुःख पनि दिन्न भनिदेऊ।
यहाँ बस्ने त।
अब हामी बाउ छोरा भएर एकछिन खेल्ने अनि गीत गाउने, पछि गएर पापा मेरो पापा भन्नु पऱ्यो नि त है। छोरोले बाबाले बोलेको सुनिरह हो, कति ज्ञानी कि मेरो छोरो, कति ज्ञानी, कति ज्ञानी भन्दाखेरि त मर्ख भएर कुरा सुन्ने कुरा त। आमामा किचु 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 किचु, तिम्रो त नाक छोडिदिनु पऱ्यो, किचु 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 किचु। छोरो को जस्तो हो, मम्मी जस्तो कि बाबा जस्तो हो, को जस्तो भनिदेऊ त। ल ल भयो।
सुतेपछि त आनन्दै हुन्छ। आनन्द त रोयो के भएर रोयो रोयो भन्ने हुन्छ। खाछ, सुताछ, सु पनि गरिरह, टोइलेट पनि गरिरह, टोइलेट नि राम्रै छ भनेपछि त अनि ढुक्क।
अहिले चाहिँ म छोरा र आमालाई चाहिँ भेटेर फर्किँदै हस्पिटलको दिनचर्या चाहिँ यसरी बित्यो। टक्क 3 बजीतिर आयो, 5 घन्टा जस्तो छोरासँग खेल्यो, 8 बजी फर्क्यो। फेरि हस्पिटलमा 8 बजीभन्दा पछि बस्नु दिँदैन, तर गाह्रो छ। ल अहिले चाहिँ फर्किँदै अब एकी आइपुग्नु लाग्यो, ट्रेन चढिन्छ, घर गइन्छ, that's it.